अचारको लागि होला बनिँदैछ। हामी त टन्नै पो भयो त, आम्मामा मान्छे त नि टन्नै भेला भयो तर बा म त एक्लै आउनु खोजेको छैन खास गरी। यहाँ माथि चाहिँ हामी फेरि रमितेमा है केटा हो। 7 बजे पनि उज्यालै हुन्छ तर अहिले त। बा अहिले चाहिँ हामी रमितेबाट निस्किँदै गरेको है बा।
चलो भाई देखो अब मैं क्या करता हूँ।
गर्मी है गर्मी। हामी चाहिँ एउटै बाइकमा जाने हो, तेल बचत। हाम्रो टाटे कता छ आजकल? एकछिन है, ए हो ब्याग बोक नि त ल।
पत्नीतिर होला।
ब्यागमा चाहिँ एउटा रेनकोट वाटरप्रुफ यो बोकिराखेको ज्याकेट भएर पानी पऱ्यो भने झ्याउ हुन्छ भनेर। गर्मी छ, यस्तो गर्मी हुन्छ भने हावा खानु, हावा खानु। आजै गाउँ आउँदैछु, के को जहिले थियो अरे हावा? हुस्से खानु गएको। हेर्नु न बाबा आफू पनि शीतलमा पुग्यो भने त बस्ने होला कि बाबा। अनि माथि अब लागेको हामी र माथि हौ के भन।
अँ आइतबार
अब त निस्केको मेरो यो बाइकको ह्यान्डल ब्यारिङ पनि फेर्नु पर्ने छ यार। अहिले चाहिँ दुई भाइ मात्र निस्केको खालको, म अघि एक्लै पनि जानु खोजेको दिउँसो, तर घाम भएर। Welcome to my new day new vlog है। ह्यान्डल ब्यारिङ फेर्नै पर्ने छ मेरो, अलिक टाइट छ क्या मेरो बाइकमा त शीतल हुन्छ यार। महाराज एउटा स्प्लेन्डर किन्न पर्ला जानु, तर स्कुल छुट्टी भइसकेछ, 4:30 भइसक्यो। उकालो। त्यतातिर पनि तर धुम्म हुस्से देखिरहेको छ, पानी पर्छ जस्तो छ यार।
बर्खाहरू पनि रमिते डाँडै चढ्दो जस्तो
त्यस्तै लाग्दैछ। भेट हुन्छ कि बा भन्नु सक्छ, गर्मी छ नि त यता अति नै। मेरो ब्रेक सुल फेर्नु पर्ने छ यार पछाडिको यार। बाइकमा हिँडिराख्नु पाए पनि सही हुन्छ यार, शीतल त हुन्छ। बाइकमा उठ्ने बित्तिकै फेरि गर्मी पानी चाहिँ नपर्दियोस् त्यति हो। पानी पऱ्यो भने त फेरि गिद्दी हुन्छ। कस्तो तातो बाफ आएको यार बाइकमा पनि यार, रोड तातिएर यार।
टन्नै होला यार माथि मान्छे, आज त मान्छे टन्नै होला यार माथि। बाख्राको हेरौँ न, बाघ सब उतै पुगेर झरेको रहेछ क्या। अनि अरे हेलमेट चाहिँ फेरि औरा लगाइरहेको रहेछ आरएममा। आधी घन्टा अगाडि यस्तो फेरि गएको, अहिलेसम्म गएकै छैन रहेछ। हो कलिङ खाने पनि यहाँ आइपुग्नु पर्छ यार। त्यो बिचमा हिँड्नेको सुकीहरू यार। माथि त धुम्म न धुम्म देखिन थालिसक्यो अहिले नै। त्यसले यस्तो बिस्तारै हिँड्यो भने त कहिले पुगिन्छ यार। ओ यो धनीलाई काम मेरो चिसो हुन थाल्यो यार। लादे तमाकको मान्छे पाक्दै होला यतिखेर कटिङमा, तर सबै धेरै जस्तो यता आएको हुन्छ। कतिवटा पुग्ने त कटिसक्यो म। आरे कहिले पुऱ्याउने यार आरएम। यो त दामी मजा आउँछ नि, तर सेमी डटमा रहेछ। आरएम चाहिँ कुदाउनु सही नै हो त यहाँ पिचमा, तर सेमी डट नै ठिक हुन्छ डट भन्दा पनि। हाल्दाखेरि ढक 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 यहाँ जान्छ यार मासले मेन पहिरो। ल भाइ भ्लगमा हालिदिनु तै दिँदैछ। म चाहिँ न्युटनमा झर्छ त यार। यहाँ चाहिँ जान्छ क्या मेन, म चाहिँ पहिरो गइरहेको छ, यहाँ बाटो छेकिन्छ। दुई चाहिँ ग्यार भएछ यार तान्नु नसकेर। ओ तिरपल छ त यार स्कुटरमा त यार। आजकल चुली पोखरी साइलेन्ट भएको छ है बर्खाले गरेर, नत्र कताबाट जान्छ, यताबाट जान्छ। कुवापानी चुली पोखरी हुँदा त्यो नै होटल नै हो फिक्स।
यो बाटो होला होइन?
लाजे यो बाटो उहाँ गएर यस्तो ओह्रालो ओह्रालो जान्छ क्या चुली पोखरीमा। तर त्यो एक ठाउँमा अति भिड लान्छ, त्यो एक ठाउँमा चाहिँ छ क्या कुवापानी पुग्नुभन्दा यतै माथि, त्यहाँ चाहिँ भयो भने चाहिँ त्यो ठिक छ भने अरू फेरि उता सब ठिक छ। दामी चिसो आउनु थाल्यो।
गर्मी हुँदैन तल यार। यतापट्टि पनि झार बनाएको हुँदैन, यताको भ्यू त देखिन्छ। डाँडा माथिल्लोपट्टि बनाएको छ, त्यहाँमुनिदेखि के भ्यू देखिन्छ? बस्ने ठाउँ बनाइदिएको छ। ए अँ, तल बस्ने ठाउँ बनाइदिएको रहेछ। ए चिकन के गर्छ हौ, ठिकै बनाएको रहेछ यहाँ पनि। Hotel heaven in, heaven in, त्यहाँ पनि केही बनाउन आँटेको होला। ए गाडी पो आउँदो रहेछ। अहिले त जताततै उयो छ, जताततै होटल छ। अच्छा, होटल हेभेन इन अरे त्यो नयाँ चाहिँ। त्यहाँ अर्को के बनाउन आँटेको छ? View tower. त्यो माथिको चाहिँ टेन्ट टाउन हो। हामी टेन्ट टाउन जाँदैन आज, हामी उता जान्छ योदेखि पारिपट्टि आइतबारे। हामी आइतबारे जाने हो। हुस्यो भयो। अस्ति म आउँदाखेरि त पुरै हुस्यो लागेको छ नि यहाँ। यताभन्दा उता धेरै मान्छे छ जस्तो छ आज। को बाटो बाटोमा उता छ यता आउनु जस्तो। अस्ति म अफरोड झरेको बाटो चाहिँ यताबाट आउनु। रङको जल्दो बल्दो युवाहरू। यो बाटो पनि अब यत्तिकै हुने रहेछ, नबन्ने नै रहेछ। बर्खामा त के के हुन्छ, अहिले नै यस्तो खाली हुन थालिसकेछ। अनि यहाँ माथि नै यो एमएस छ कि अहिलेको लागेन मलाई यार। ए यता पनि बस्ने ठाउँ जताततै होटेल छ यार अहिले त यार। फाइनल्ली आइतबार चाहिँ आइपुग्यो। तर खासै मान्छे छैन होला कि फर्कियो होइन, तर फर्किनु त नफर्किनु पर्ने, त्यो बेलुका बेलुका मात्र फर्किने हो। त्यहाँ तल बनाएको छ, माथि पनि बस्ने ठाउँ बनाएको छ त। यो सामलिङको होइन यो उयो त के पो छ को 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 आम्मामा। अरे अरे के छ है, धेरै दिनपछि भेट भयो त फुर्बा सर, यत्तिकै चाहिँ हुनुपर्छ।
मोटुलाई मात्रै हिजो सोधेको थिएँ कहाँ गयो रिकेश भाइ भनेको, मावलातिर गएको छु, तर त्यो कहाँ पुगेको होला अहिले भन्दैछ।
म अस्ति कता पुगिरहेको थिएँ अनि। के छ गणेश दाइ, धेरै दिनपछि भेट भयो त हौ।
एक्कासी भेट भयो त।
Welcome छ है मेरो भ्लगमा केटाहरू। यत्तिको चाहिँ हुनु पर्यो नि त।
ओ त्यहाँ बसिरहेको रहेछ हौ।
को को आएको?
खै त्यो पाहुनाहरू छ अनि उता ल्याङ ल्याङ गरेर पाहुनाहरू आएको रहेछ अनि के
ए पाहुनाहरूलाई घुमाउनु ल्याएको?
के अरे हौ टिकेको त्यो पाहुना।
को टिके? सबिनहरू?
सबिन भाइहरू छ।
ए भन्छ उनीहरूले।
कहाँ गएको तिमीहरू?
यहीँ आएको हो नि। अहिले चाहिँ आइपुग्यो है फाइनली चाहिँ रमिता। तर मान्छे त खासै छैन रहेछ यार आज। म त खास गरी एक्लै आउन आँटेको थिएँ। यतिको छ है अहिले चाहिँ यहाँभित्र। ए अँ उनीहरूले त फोन गरेको फेरि भए है, फोन गरेर आएको होला। हामी चाहिँ हाम्रो साथीकोमा धेरै पछाडि आयो यार म त यहाँ आएकोमा। के छ दाइ, सन्चै हुनुहुन्छ?
के हो यो, के हो?
अचारको लागि होला टमाटर बनिँदैछ।
ए
हामी त टन्नै पो भयो त। आमामा मान्छे त टन्नै भेला भयो तर केटाहरू त यार बा। सही छ।
भन्नुपर्ने कि हामीहरूले तपाईँहरू अगाडि आएको होइन।
माथि पनि ऊ अगाडि आउने फेरि धेरैजना आउने चाहिँ उतिरै।
धेरैजना आएन हो। म कहाँ थिएँ?
गणेश दाईलाई पनि त अनि उयो गरेर ल्याएको अनि।
एउटाले फोन गरेर
म त एक्लै आउनु खोजेको थिएन खास गरी। यहाँ माथि बस्ने बनाएर चाहिँ सही भएको छ अहिले। टक्क अब शीतल भयो यार।
झल्ला।
ठिक छ यतिको चाहिँ अब बल्ल आइपुग्यो। यहाँ बसिन्छ एकछिन। अनि केटाहरू चाहिँ उतै तल बसिरहेको रहेछ, केटाहरूलाई पनि बोलाएको यहाँ। त्यो टेबल नै अब एकैचोटि भेट्यौँ एकछिनमा। रमितेमा है केटा हो। फेरि यस्तो शीतल भएर चाहिँ चिल। उता पर चाहिँ टेन्ट टाउन पर चाहिँ अब कति बजिसक्यो? 6-7 बजे पनि उज्यालै हुन्छ तर अहिले त। त यहाँबाट यो मास्याङहरू काट्दै हुन्थ्यो यार, दामी भ्यू देखिन्थ्यो होला नि यहाँदेखि। र डाँडा काँडा मात्रै देखिँदो रहेछ।
अनि छैन त। अनि तिमी अब तिमीहरूले भन्छौ, तिमीहरूको वार्डको मान्छेले भनिसकेपछि
अब चाहिँ निस्केको हामी यहाँदेखि है।
कसरी गलत हुन्छ?
यो छोडिदिउँ अब कुरा, यो ग्राभलको यो चाहिँ ल्याउनु नि बजेट।
त्यही भएर सपोर्ट भनेको
म हेर्छु केटाहरू यता अगाडि छ, अरू केटाहरू तल थियो।
जहाँ हुन्छ गणेश दाइ त्यहाँ हो क्या गर्ने भनेको सपोर्ट चाहिँ राम्रो हुन्छ क्या।
अफ ह्यान्ड अब निस्किने यहाँ, अब बिल सिल गर्ने हो त्यहाँ निस्किने।
पछि समय हारे जिते जेसुकै होस्।
अब उँधो गएर चाहिँ गर्मी हुन्छ लास्टै फेरि। अब यहाँ चाहिँ शीतल भएर चाहिँ चिलमा निस्किने। रात पनि परिसक्यो, कति बजिसक्यो? 7-8 कति बजिसक्यो बजिसक्यो। हाम्रो फुर्बा सर पो आज आमामा कहाँबाट भेट भइरहेछ।
सुमन दाइ
बाहिर त दामी देखिँदो रहेछ त यार, लाइटले यार झलल देखिँदो रहेछ त। अब
रमितेको छ नि हौ अहिले त।
अहिले त चिल छ नि। अब निस्किने उता टेन्ट टाउन जुन ओइ म्याचिङ जुन देखिँदो रहेछ रातो। अब निस्किने यहाँदेखि अब यहाँ बिलिङ गऱ्यौँ। अब हेरौँ कति भएछ। हामी रमितेबाट निस्किँदै गरेको है, 8 कति बजिसक्यो। केटाहरू बाइक यता उयो गर्दैछ यहाँ है। हाम्रो फुर्बा सर आइतबारेबाट। अहिले चाहिँ हामी झन्डी डाँडामा फेरि केटाहरू यहाँ बसिरहेको छ। यहाँ बस्ने भन्दै थियो र के हान्ने हो र चिलमा यहाँभित्र आमा गर्मी भयो घप्प। के भयो
गर्मी भयो, यहीँ बसौँ हौ गर्मी।
यहाँ पनि त गर्मी त हुन्छ त अनि। हामी चाहिँ यहाँ के हान्ने हो र,
त्यहाँ भन्छ त नि।
के हान्ने हो र फेरि? यहाँ बसिँदैछ। हामी त फोटो पो खिच्न गएको त खास गरी। अहिले चाहिँ हामी झन्डे डाँडामा है। लगभग कति बजिसक्यो? 7:30 8 बज्न आँटिसक्यो। हामी चाहिँ माथिबाट आइसकेको है। अहिले चाहिँ चौतारा छेउ आइपुग्न आँट्यौँ। मेरो बाइक चाहिँ यहाँ छ, केटाहरू दुईजना आउँदैछ। यहाँबाट भ्यू देखिन्छ होला भनेको, तर हल्का चाहिँ देखिँदो रहेछ। तर यो झ्याँसहरू फ्याल्दिँदाखेरि हुन्छ क्या, यो लौडु जस्तो झ्याँसहरू त्यो मुजीकोहरूले यिनीहरूले गर्दाखेरि छेकिँदो रहेछ क्या। यहाँ पनि देखिँदो रहेछ यार तल, तर यो मुजी झ्याँसहरूले गर्दा लौडु रहेछ क्या, यो मुजी ठाउँ नै छैन रहेछ। म यहाँ ढुङ्गामाथि उभिएर उयो गरिरहेको छु, यस्तो फक्टअप छ। ए यहाँ अगाडि पनि रुख रहेछ यार, यसले गर्दाखेरि छेकिँदो रहेछ। केटाहरू आउँदैछ सर।
हिँड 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 होइन हिँड न भनेको। केटाहरू पनि आइपुग्यो, अब एकजना आउनु बाँकी छ। सिङ्गल कुदाउनु मजै फाल्टै छ। टन्डेको म पनि सेतो लाइट हाल्नु पर्यो यार म चाहिँ यार। यो लाइटले लास्टै चकिलो देखिन्छ नि होइन भाइ, म पनि सेतो हाल्नु पर्यो यार। अब हाम्रो जीवन भएर कटिङ त चार्जमा छ। कहाँ जाने अरे? 0 पोइन्ट जाने अरे म चाहिँ। ल अहिले चाहिँ सुन्दरी चोकमा पेट्रोल पाए झन्डा भा 1 बजिसकेको छ। अनि आम्मामा भर्खर आउनुभएको यहाँ खुल्ला देख्यो झन्डा। ए यतिको अबर चाहिँ कसैले पनि नपरोस् है केटा हो, त्यही भएर समयमा हिँड्नु। अहिले चाहिँ झन्डा पेट्रोल छ 2 लिटर दिनु नि भाइ। यतिको टाइममा पेट्रोल पाउनु भनेको चाहिँ फेरि केटा हो पाउँदैन, पाउँदैन, कसैले पनि पाउँदैन फेरि यसरी पाउँदैन फेरि। अहिले चाहिँ झन्डै पेट्रोल पाएँ। अब म कहाँ यहाँ ठट स्टार्ट नभएर बाइक यार। 1 बजे टक्कै टाइम मेरो पनि 1 बजिसकेको छ। अनि सुन्दरी चोकमा अहिले चाहिँ फेरि माथिबाट आएको, त्यहाँ अघि हुँदै थियो र अब एकचोटि पेट्रोल सेट्रोल हालेर नि भेटौँ। सुन्दरी चोकमा अहिले चाहिँ 1 बजे राति पेट्रोल पाएँ झन्डा। मेरो पेट्रोल सकेर यार कसम यार देख्छ देख्दैन, 1 बजेको छ। कसरी पेट्रोल पाएँ म अचम्म लाग्दैछु। साला भक्कालले साथ दिएको। अहिले चाहिँ अब एकैचोटि चार्ज पनि छैन मेरो फोनमा। राति गएर 1 बजेको छ, एकचोटि तल गएर भेटौँ। यो चाहिँ अहिले सुन्दरी चोकमा फेरि कुरा हो। उठ्यो यार त्यो दाइहरू यार, कसम यार सुतेको थिएन रहेछ यार। साला भाग्यमा नि ठान्छु यार म। 1 बजे राति म हिँडिरहेको छु अब रमितीबाट उठेर। यो चाहिँ सुन्दरी चोकमा हो केटा हो। चार्ज पनि छैन फोनमा। अब हिँड्छु एकैचोटि भोलि बिहान।
So please whatever. Please I want to reach 1 million likes. So please yes. Okay, thank you.